गत शुक्रबार बसेको मन्त्रिपरिषदको बैठकले 8 वैशाखमा राष्ट्रपतिले पारित गरेका दुई अध्यादेश फिर्ता लिने निर्णय गर्यो। राजनैतिक दल सम्बन्धी ऐन 2073 र संवैधानिक परिषद सम्बन्धी ऐन 2066 मा संशोधन गरी अध्यादेश जारी भएपछि यो एकाएक चरम विवादमा परेको थियो। प्रधानमन्त्रीले यी दुई अध्यादेश ल्याउँदा मन्त्रिपरिषदमा छलफल गर्ने र सर्वसम्मत निर्णय लिने कार्य गरेका थिएनन्। आफ्नो पार्टीलाई त उनले थाहा नै दिएनन्। नजिकका भनिएका र मानिएकाहरू समेत उनको यो कदमबाट बेखबर जस्तै रहे, जसका कारण उनको पक्षमा बोलिदिने कोही पनि भएन। राजनीतिक दल सम्बन्धी अध्यादेश अनुसार 40% सांसद वा केन्द्रीय सदस्यले पार्टी फुटाउन सक्ने व्यवस्था गरिएको हुनाले विपक्षमा रहेका सबैजसो दल विरोधमा उत्रिए। उनकै पार्टीका आम नेतामा समेत त्यसै प्रकृतिको भय देखियो। त्यसैगरी अर्को संवैधानिक परिषद सम्बन्धी अध्यादेश अनुसार संवैधानिक परिषदमा बहुमतले निर्णय लिन सक्ने प्रावधान राखिएको हुनाले संविधान र लोकतान्त्रिक भावनाको प्रतिकूल रहेको आम बौद्धिक विश्लेषण भयो। त्यसमा पनि संसार नै कोरोना भाइरसको महामारीमा रहेका बेला कसलाई के धन्दा, घर ज्वाइँलाई खानाको धन्दा भन्ने उखान चरितार्थ गरे प्रधानमन्त्रीले। अध्यादेश प्रकरण गणतान्त्रिक इतिहासमा बिर्सन लायक घटना मानियो। यस प्रकरणले लोकतन्त्र र गणतन्त्रलाई आघात पुर्याएकै छ। केही उच्च पदस्थ र केही चर्चामा रहेकाहरू यस घटनामा एक्सपोज पनि भए। यस रिपोर्टमा तिनै तौल घटाउनेहरूको चर्चा गर्न खोजिएको छ। राष्ट्रपति विद्यादेवी भण्डारी। 8 वैशाखको अपराह्न राष्ट्रपति कार्यालयमा दुई विवादित अध्यादेश दर्ता भए। दर्ता भएका अध्यादेश राष्ट्रपतिले अध्ययन र सोधबुझ नपुर्याई तत्कालै पारित गरिदिइन्। सरकारले पठाएको 2 घण्टाभित्र अध्यादेश स्वीकृति गरियो, जो त्यति चाँडै पढेर पनि सकिँदैनथ्यो। उनको यो कदमसँगै धमिलो पानीमा माछा मार्न कुरेर बसेकाहरू जाग्न खोजे। गणतन्त्र र लोकतन्त्रका कमजोरीहरू उक्काइन थाले। अध्यादेश स्वीकृतिमा राष्ट्रपतिको रवैयालाई लिएर आम रूपमा खिल्ली उडाइयो। त्यसैगरी नेकपाका अर्का अध्यक्ष प्रचण्डले अध्यादेश दर्ता भएपछि राष्ट्रपतिसँग सम्पर्क गर्न खोजेको तर राष्ट्रपतिले नचाहेको समाचार समेत सार्वजनिक भयो। प्रधानमन्त्री केपी शर्मा ओली। भाँचिने तर नलत्रिने स्वभावका प्रधानमन्त्री केपी शर्मा ओली अध्यादेश प्रकरणमा लत्रिन बाध्य भए, किनभने उनले आत्मघाती र लोकतन्त्र विरोधी मुभ गरेका थिए भन्ने आम निष्कर्ष छ, जो उनी अध्यक्ष रहेको पार्टी नेकपालाई नै हजम भएन। आफू मात्र जान्ने, बुझ्ने र सही छु भन्ने घमण्ड बढाउँदै लगेका प्रधानमन्त्रीले कसको बलमा यस्तो निर्णय गरे भन्ने प्रश्न उब्जियो, किनभने उनले आफ्नै क्याबिनेटका सदस्यहरूलाई समेत मनाएर अध्यादेशलाई सर्वसम्मत बनाउन सकेनन्। आफ्नै पार्टीलाई उनले रौँ जति पनि गरेनन्। अध्यादेश स्वीकृतिका लागि राष्ट्रपति कार्यालय पठाएर पार्टी सचिवालयको खिल्ली उडाएको आरोप लाग्यो उनीमाथि। पार्टीमा छलफल हुँदै गर्दा उता राष्ट्रपतिले अध्यादेश स्वीकृति गरेको समाचार आयो। पार्टी सचिवालयलाई नै पङ्गु बनाएको विश्लेषण भयो। गृहमन्त्री रामबहादुर थापा बादल। गृहमन्त्री बादल हमेसी बोल्दैनन्, बोले पनि औपचारिकता झल्कने कुरा मात्रै बोल्छन्, विषयको गम्भीरतामा पस्दैनन्। कोरोना भाइरसका कारण जनजीवन चरम अभावमा पर्दा समेत उनी मौन बस्छन्। लकडाउनमा हिँडेर जानेहरूको बिजोग भएको समाचारले पनि उनलाई प्रभाव पार्दैन। तर सरकारले ल्याएका दुई विवादित अध्यादेशका सम्बन्धमा भने उनी खुलेर बोल्छन्। यसपटक नेकपाको सचिवालय बैठकमा दुई अध्यादेश आवश्यक रहेको ढिप्पी गरेर पनि उनी चर्चामा आए। पार्टी र मन्त्री परिषदमा अध्यादेशलाई छलफलको विषय बनाउनु पर्थ्यो भन्न पनि उनले सकेनन्।
प्रधानमन्त्रीका चरम विश्वासपात्र रक्षा मन्त्री ईश्वर पोखरेलले समेत छलफलपछि ल्याएको भए हुन्थ्यो भनेर मधुरो स्वरमा भनिरहँदा समेत उनी एक कदम अघि बढेर प्रशंसामा जुटे। छलफलको आवश्यकता नरहेको जिकिर गरे। प्रचण्ड खेमाबाट युटर्न लिएको सन्देश दिनका लागि नै उनले प्रधानमन्त्रीको गलत कदमलाई खुलेर सहयोग गरेको विश्लेषण भयो। मधेसवादी 7 सांसद। समाजवादीकी उपाध्यक्ष रेणु यादव ठूलो छलाङ मार्ने दाउमा थिइन्, तर सरकारी प्रयास निरर्थक भएपछि उनी पनि बाण सकिएको योद्धा जस्तो भएकी छन्। रेणु पहिलो स्टेपमा नयाँ पार्टी बनाएर यसको संसदीय दलको नेत्री हुँदै थिइन्। त्यसैगरी सोही पार्टीका सांसदहरू प्रदीप यादव, विमल श्रीवास्तव, मोहम्मद इस्तियाक राई, उमाशंकर अर्गरिया, सुरेन्द्र यादव, रेणुका गुरुङ र कुलदेवी विश्वकर्मा मोलमोलाईलाई सकेर एउटै होटलमा आराम गरेर बसेका थिए। उनीहरू समाजवादी पार्टीको संसदीय दल फुटाएर नयाँ दल बनाउने प्रपञ्चमा सहयोगीका रूपमा खुलेका थिए। राजपाका दुई अध्यक्ष। समाजवादी र राजपा मिलेर जनता समाजवादी पार्टी बनाउने निर्णय भइरहँदा राजपाका दुई अध्यक्ष भने गायब थिए। ती दुई अध्यक्ष थिए अनिल झा र राजकिशोर यादव। यी दुई अध्यक्ष के कुरामा ढुक्क थिए भने समाजवादी र राजपा फुटाएर अर्को नयाँ पार्टी बन्छ। प्रदेश 2 सरकारको राज्यमन्त्रीबाट श्रीमती मीनाक्षी झालाई राजीनामा गराएर यस अघि नै अनिलले यस कुराको छनक दिइसकेका थिए। स्रोतका अनुसार हृदय त्रिपाठी वा रेणु यादव मध्ये एकको संयोजकत्वमा अर्को ठूलो पार्टी बन्ने सपना पाल्दा पाल्दै यी दुई अध्यक्षको रेल छुटेको विश्लेषकहरू बताउँछन्। अनुपस्थितिमा समेत एक्सपोज हुने महारथी हुन् यी दुई। पूर्व आइजिपी र अन्य दुई सांसद। अध्यादेश प्रकरणमा अपहरण काण्ड पनि चर्चामा आयो। त्यसमा जोडिए पूर्व प्रहरी महानिरीक्षक सर्वेन्द्र खनाल र दुई सांसद। ती सांसदहरू थिए महेश बस्नेत भक्तपुर र किसान श्रेष्ठ तनहु। कामको प्रकृतिले उनीहरूलाई पनि एक्सपोज गर्यो। लकडाउनका बेला उनीहरू तराई गएका थिए सांसद सुरेन्द्र यादवलाई उठाउन र यादवलाई ल्याएर नक्साल स्थित होटल म्यारिटमा राख्न उनीहरू सफल भएका थिए। त्यस होटलमा समाजवादी पार्टीका अरू पनि सांसदहरूलाई थुनेर राखिएको समाचार प्रकाशित भएको थियो। निवर्तमान प्रहरी प्रमुख र सांसद जस्तो गरिमामय पदमा भएका व्यक्तिको कामलाई लिएर आम मानिसले कुरा काटे, पदीय गरिमा राख्न नसकेको आरोप लाग्यो र लागिरहेको छ।